नमस्ते, म पीके शेर्पा बुबा।
नमस्ते, म सोनाम शेर्पा छोरा।
जुन हामीले हिमाल क्षेत्रमा काम गर्दै गर्दाखेरि हिमाल एकदमै पग्लेको पायौँ। हिमालको माध्यमबाट एउटा मानवहरूलाई चाहिँ एउटा ध्यान आकर्षण गराउनको लागि चाहिँ हामी खास यो बाउछोरा चाहिँ सगरमाथा आरोहण गरेका हौँ।
प्राकृतिक असन्तुलनका कारण धेरै हिमालहरू कालो ढुङ्गामा परिणत भइसकेका छन् र हिउँ रहे पानी रहन्छ र पानी रहे जीवनहरू रहन्छ भन्ने मेसेज फैलाउन चाहिँ हामीले एभरेस्ट समिट गरेका हौँ। एभरेस्ट म एक्लै पनि चढ्न सक्थेँ होला, तर बुवासँगै चढ्दाखेरि बिग डिफ्रेन्स भयो। बुवा पहिला पनि आउनु भएको हो, तर म फर्स्ट टाइम भए पनि बुवाले मलाई हाम्रो विन्डी वेदरमा अनि स्नोवी हिमालको छुट्टै छुट्टै डेन्जरस कन्डिसनहरूमा पनि बुवाले पाइला पाइला मलाई सिकाउँदै आउनुभयो।
हरेक कुरामा केयर गर्नुपर्ने, कुनै बेला हातै फ्रस्ट बाइट होला भन्ने डर, कतिखेर अक्सिजनै सिद्धिएला भन्ने डर, त्यसले गर्दा गाह्रो त अभियसली थियो, तर केही चिज पाउनलाई केही चिज गुमाउनु पर्छ भन्ने उद्देश्य पहिल्यैदेखि नै भएको कारणले गर्दाखेरि चाहिँ गाह्रोभित्र पनि सजिलो चाहिँ अनुभूति चाहिँ गऱ्यौँ। छोरोसँगै आरोहण गर्दाखेरि र यतिको सानो उमेरमा उसले एउटा निर्धक्क एउटा आत्मबलका साथ कहीँ पनि उसले नहारिकन मलाई यति सहयोग गर्यो। सायदै यो म यो अहिले यहाँ यसरी भनेर यो म सक्दिनँ होला, यो व्याख्या म शब्दमा व्यक्त पनि गर्न सक्दिनँ। को वातावरणले मलाई दुःख दिइरहँदाखेरि पनि, त्यहाँको प्रकृतिले दुःख दिइरहँदाखेरि पनि भित्री आनन्द चाहिँ मलाई एकदम अनुभूति भइरहन्थ्यो।
एभालान्चहरू बाटोमा देखेको र हामीले क्याम्प क्याम्पमा छुट्टै छुट्टै त्यति खानाहरू नपचेको त्यति कुराहरू सबै फेस गर्दै हामी बिस्तारै बिस्तारै माथि जाँदै गर्दाखेरि च्यालेन्जिङ लेभलहरू पनि बढ्दै गयो र लास्टमा डेस्टिनेसनमा पुगेपछि